मकैहरू यता यत्रो भइसक्यो, यता सबै निक्लिसक्यो। मेरो चाहिँ घाउ छ कि साथीहरू, अनि मेरो मुखमा घाउ छ, त्यो भएर बोल्नु पनि हुँदैन, जिब्रोमा घाउ आएछ, अनि त्यही भएर मैले भिडियो नबनाएको है। सब्जीहरू गोडे, यता पर चाहिँ झार यस्तै थियो पहिला, अनि यहाँ गोडे यो काँक्राहरू हो। यहाँ हेर्नु है साथीहरू, सब्जीहरू यहाँ खोर्सानी यस्तो फलेको छ है खोर्सानीहरू। यहाँ सबै गोडिसक्यो। यहाँ के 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 छ सब्जीहरू। अनि यहाँ चाहिँ साथीहरू मैले पहिले तपाईँहरूलाई देखाइनँ त्यो सानो सानो करेलाहरू हो, त्यो करेलाहरू चाहिँ यत्रो यत्रो भएको छ। यी मैले चाहिँ यो करेला चाहिँ गोडिसकेँ, हेर्नु न यत्रो यत्रो भएर उसले गोड्दैछ पर यत्रो यत्रो भइसक्यो त्यो करेलाहरू। हेर्नु न कस्तो राम्रो भयो, तर कुनै मऱ्यो रोग लागेर। फर्सीहरू पनि छ साइडमा। यी करेला चाहिँ यत्रो यत्रो फलेको छ है। यहाँ पनि फल्दैछ करेलाहरू, पुरै फलिरहेछ है करेलाहरू। यहाँ सोममाले चाहिँ गोड्दैछ। यो चाहिँ रोग लागेर के भएर मऱ्यो यहाँ हेर्नु यस्तो।
यो फर्सीको
ल तपाईँहरूलाई मकै देखाइदिन्छु ल। यहाँ हेर्नु यत्रो यत्रो भइसक्यो, अस्ति देखायो मकै। यता चाहिँ अलिक अगुवा हो अर्काको, यो चाहिँ यता चाहिँ हाम्रो। यत्रो यत्रो भइसक्यो मकै, यता हेर्नु न पुरा आइसक्यो, जुङ्गा सुङ्गा आइसक्यो यो मकैको। देख्नुभयो मकैहरू यता यत्रो भइसक्यो, यता सबै निक्लिसक्यो धान चमेरा। मेरो चाहिँ घाउ छ कि साथीहरू, अनि मेरो मुखमा घाउ छ, त्यो भएर बोल्नु पनि हुँदैन, जिब्रोमा घाउ आएछ, अनि त्यही भएर मैले भिडियो नबनाएको है। नयाँ भिडियो आउनेछ, दैनिकै आउने थियो, के गर्नु अब बोल्नु हुँदैन, त्यो भएर। यहाँ यता चाहिँ हामी करेला गोड्दैछौँ। अब अझै उता छ, बाँकी छ, उता पर रहेको छ, अझै थुप्रो छ गोड्नु। हेर्नु न यसरी फल्छ यी करेला, सब्जीहरू छ पुरा, के के छ के के छ हेर्नु न, करेलाहरू के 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 के। सोमा तिमी बोलेर गर न, म बोल्नु हुँदैन कि अप्ठ्यारो हुन्छ।
हात
हुन्छ यहाँ पक्र, तिमी गर्दै भिडियो, हात धोएर आउन जाऊ,
के भन्दै
छिटो धो न जाउँ,
त्यही नफली छिप्पियो।
फलिरहेको छ त नि। ल है साथी, ल।
माथि नै राख्न, अलि उतापट्टि गएर उखाल्नु, अलि उता।
त्यही बसेर उखाल्नु। आज चाहिँ झार उखाल्ने कार्यक्रम हुँदैछ। ती त्यहाँ कतिवटाले माथि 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 चढेको छ है। यस्तो माथि सुता उयो गरेको। गर्मी छ भन्दा नि घाम त लागेको छैन, गर्मी छ है। गर्मी त अब एक दुई दिनबाट हुन्छ नि हो। कति छिटो छिटो उखाल्यो।
कति चाम्रो हो यो।
अन्त चाम्रो छैन, हातै दुखिसक्यो। फर्सीको मुन्टा पनि कहिले खानु, मुन्टाको सब्जी। यहाँ चाहिँ सानो फल्दो रहेछ। यहाँ चाहिँ घिरौला साह्रो बाक्लो छ है। त्यहाँ चाहिँ घिरौला पनि, काँक्रा पनि, फर्सी पनि त्यही छ सबै। के छ? माथि जानु दादाकोमा। झार उखाल्दै कति बेला सक्नु, तर अब सक्नै आँट्यो है। यहाँ एउटा तिते झरिरहेछ उहाँ मुनि, त्यो के भयो कि फलेको?
खोइ फलेको नि।
ए म त के गरेको झरेको पो रहेछ भन्छु। निसाल के गर्छ, तुङलुङ र तुङलुङ गर्छ नि। कति साह्रो झार आएको है, जति उखालिदिएको पनि। फर्सी पनि यहीँ छ, तिते पनि यहीँ छ। कज मरे छ, कज मरे।
ओ यो मकै भाँच्यो क्या हौ,
भाँच्यो के भयो?
बुढाले छुट्टेछ।
हस् छोट्यो। मकैमा नि युरिया लाउनु पर्ने, कहिले लाउनु?
एक दुई दिन भयो।
यहाँ चाहिँ तल्लोमा चाहिँ उयो भइसक्यो।
घाउ छ क्या म।
बोल्दै उखाल्नु नि त। कतिको साह्रो भएको छ झार उखाल्नु, साह्रो गाह्रो।
साह्रो छ नि।
झार उखाल्नु त्यति साह्रो हुन्छ र? झार उखाल्नु त्यति गाह्रो त हुँदैन होला त।
झार उकाल्नु साह्रो होइन, जिब्रो चाहिँ दुखाइ साह्रो छ।
अनि जिब्रो चाहिँ के भएर घाउ भएको त? जिब्रोमा भिटामिन कम भएर हो कि?
अस्ति बुवा मम्मी आएको दिन नयाँ सालमा मासु खाएको थिएँ।
अनि मासु खानु पर्ने कि जिब्रो चाहिँ टोक्नु? मासु खानु छैन र अनि जिब्रो टोक्दै कसरी?
कति बोटलाई रोग लागेछ करेला।
करेला
रोग लाग्दा यस्तो हुन्छ भनेर देखाइदियो।
यहाँ एक झ्याङ छ रोग लागेको, अरू त कस्तो मजाले आएको छ। यो एक बोट चाहिँ रोग लागेको छ, अनि अर्को त खोइ त्यही एउटा मात्र रहेछ। एउटा चाहिँ उहाँ मरेको र फेरि त्यहाँ आफै आएको छ, हरियो भएर फेरि फर्केको। सानो छ झ्याङ।
त्यो कमिलाले फेदै छेँडिरहेछ त्यो त।
अरू सबै फल्दैछ। कति मजाले आइराखेको छ, झुप्पा झुप्पा फल्दैछ। रोग लागेको चाहिँ एउटा मात्रै रहेछ। अब अझै यतापट्टि छ नि त उखाल्नु झार। राम्रो। खै यहाँ तुने बोडी रोपेको होइन र? अर्को सिङ्गा आया तान्छौ त उखाल।
के गरेको?
ए त्यो एकजना खै गोरेको छैन।
तिमी उतै गयो।
दुई तिन
यो त उँभो जानु पर्ने नि।
यो ज्वाने झार चाहिँ साह्रो आउँदो रहेछ है। यो चाहिँ मरेर नि बाँचेछ। ला फुल झरेको छ है यसको।
मैले फेरि गाडिदिएको नि, कतै आउँछ कि हुन्छ।
लागिसक्यो, फुल्नु पो थालेछ, फल्ने रहेछ यो पनि।
नरेन्द्रको स्याहारै सानो छ, नानी स्याहारै हुने छ।
यहाँ त तुने बोडी रोपेको छ, एउटै छैन। मकै एउटा भाँच्यो भन्दा पो रुनु,
देखाइदियो मकै भट्टा।
मकै भाँच्यो भन्दै अब रुनु थाल्यो। एआई कि एआईबाट बनाउँछ नि त्यो आलुहरू सबै उयोबाट मलान गएको जस्तै।
यो भेन्डी, चिप्ले भेन्डी पनि फल्दो रहेछ है।
कोही यता हेर न,
के भएको छ?
केही भएको छैन।
के चाहिँ हाले? यत्रो अनुहार भएको हाल्यो?
उल्लेर मैले रोपेको है यो सब्जी चाहिँ सबै।
भिडियोमा त उहाँलाई देखिएन त भन्छ भोलिपल्ट।
यो करेला यत्रो जग्गा।
भिडियोमा त उहाँलाई देखिएन त भन्छ। विशाल दादा खै जाने? खोर्सानी अहिले त पाकेछ त, उयो रातो रातो भयो। नगर्न, चुट्टिन्छ।
कसरी देख्यो?
अस्ति उयो अलि योभन्दा ठुलो भएको थियो है, खाएको अहिले। यो तुनी बोडी ए सबै फल्ने कार्तिकमा हो, कार्तिकमा फल्ने हो कि के?
ल्याऊ ल, एन्जललाई निकाल्दै ल्याऊ।
फाइनली हामीले झार उखालिसक्यौँ। यो एनजी केटी नि आएको छ।
एन्जल
लु हिँड्नु न, हिँड्नु।
आऊ न,
अब चाहिँ मजाले तितेलाई नि हावा खायो है, हावा। लु जाउँ।
मलाई भेट्छ कि भेट्दैन एन्जल?
यो एउटा चाहिँ रोग लागेको रहेछ है, फल्दा नि यस्तो किचिक्क फल्दो रहेछ।
त्यता देखाइदेऊ न रिसाउने।
एउटा चाहिँ यत्रो फलेको छ है यहाँ चाहिँ। लु हिँड्नु न अगाडि, अनि पो भिडियोमा निस्किन्छ त।
उयो यता आएर उता देखाउन सक्यौँ भने।
लु है, तितेको झार उखालिसक्यो। लु हिँड्नु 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 हिँड्नु। हँ?